झुपडीहरू पनि मङ मङ बसाउँछ, झुपडीहरू पनि मङ मङ बसाउँछ जब जब मेरो देशमा चुनाव आउँछ। झुपडीहरू पनि मङ मङ बसाउँछ जब मेरो देशमा चुनाव आउँछ। तिम्रा यादहरू पनि, तिम्रा यादहरू पनि तिमी जस्तै जिद्दी छन् प्रिय, तिम्रा यादहरू पनि तिमी जस्तै जिद्दी छन्, बारम्बार आउँछ मलाई सताउँछ। नमस्कार। सर्वप्रथम धन्यवाद यस गजल मुशायरा परिवारप्रति। म आजको अन्तिम गजल वाचन म सुरु गर्न चाहन्छु। अलिकति पाए जस्तो, अलिकति पाए जस्तो, अलिकति पाए जस्तो, अलि धेरै गुमाए जस्तो, किन भएन जिन्दगी चाहे जस्तो। अलिकति पाए जस्तो, अलिकति धेरै गुमाए जस्तो, किन भएन जिन्दगी चाहे जस्तो। तिम्रो अङ्गालोमा कहिल्यै आनन्द आएन प्रिय, तिम्रो अङ्गालोमा कहिल्यै आनन्द आएन, एउटा सानो बच्चा आमाको काखमा निदाए जस्तो। अलिकति पाए जस्तो, अलि धेरै गुमाए जस्तो। छोरो साह्रै भोकाएर आएछ कामबाट। छोरो, मैले सबै अग्रजै देखाएको छु है यहाँ, सबै छोराछोरी भन्नेलाई नै थाहा होला है यो कथा चाहिँ। छोरो साह्रै भोकाएर आएछ कामबाट, छोरो साह्रै भोकाएर आएछ, आमा कसुडी बजाउँछिन्, बा गर्छन् टन्न अगाए जस्तो। अलिकति पाए जस्तो, अलि धेरै गुमाए जस्तो। सताउनुको पनि हद हुन्छ नि यार, सताउनुको पनि हद हुन्छ नि यार, सताउनुको पनि हद हुन्छ नि यार, तिम्रा मायाहरू पनि लाग्छन् मलाई सजाए जस्तो। अलिकति पाए जस्तो, अलि धेरै गुमाए जस्तो। म अर्को गजलतिर लाग्छु। जब कमाएको सब थोक सकियो, जब कमाएको सब थोक सकियो, परदेशीले आफ्नो घर सम्झियो। जब कमाएको सब थोक सकियो, परदेशीले आफ्नो घर सम्झियो। यता दुला मक्ख छ, यता दुला मक्ख छ, सुनको सिक्री देखेर, एकदम यो मङ्सिरको माहौल छ है। यता दुला मक्ख छ सुनको सिक्री देखेर, उता दुलहीको आमाको गला रित्तियो। जब कमाएको सब थोक सकियो, परदेशीले आफ्नो घर सम्झियो। मेरो देशमा त किताब मात्र पढाइन्छ, मेरो देशमा त किताब मात्र, मेरो देशमा त किताब मात्र पढाइन्छ, असली जिन्दगी परदेश आएर पढियो। मेरो देशमा त किताब मात्र पढाइन्छ, असली जिन्दगी परदेश आएर पढियो। मित्रले मेरै छेउमा, मेरो देशमा त किताब मात्र पढाइन्छ, मेरो देशमा त किताब मात्र पढाइन्छ, असली जिन्दगी परदेश आएर पढियो। मित्रले मेरै छेउमा घर बनाएछ, मित्रले मेरै छेउमा महल बनाएछ, सँगै हुन मित्रले, मेरो मित्रले मसँगै हुन मेरै छेउमा घर बनाएछ। जब उसको पर्खाल भत्कियो, मेरो झुपडी पुरियो। मेरो मित्रले मेरै घर छेउमा महल बनाएछ, सँगै हुन जब उसको पर्खाल भत्कियो, मेरो झुपडी पुरियो। मदिरा र तिम्रा यादहरू, मदिरा र तिम्रा यादहरू बीच पक्कै केही सम्बन्ध छ, मदिरा र तिम्रा यादहरू बीच पक्कै केही सम्बन्ध छ। जब बोतल रित्तियो, तिम्रा यादहरू बल्झियो। जब परदेश गइगयो, जब कमाएको सब थोक सकियो, परदेशीले आफ्नो घर सम्झियो। म अब तेस्रो गजलतिर लाग्छु। जो हिजोसम्म मेरै पक्षमा थिए, जो हिजोसम्म मेरै पक्षमा थिए, जो हिजोसम्म मेरै पक्षमा थिए, आज उही मेरै विरुद्धमा उभिए। जो हिजोसम्म मेरै पक्षमा थिए, उही आज मेरो विरुद्धमा उभिए।
मायाको पर्यायवाची सोधिरहेथ्यो कोही, मायाको पर्यायवाची सोधिरहेथ्यो कोही, उसले प्रेमिका भनिदियो मैले आमा सम्झेँ। मायाको पर्यायवाची सोधिरहेथ्यो कोही, उसले प्रेमिका भनिदियो मैले आमा सम्झेँ। हिजो गुलाब दिएर मनमा बास बसेकाहरू, हिजो गुलाब दिएर यो मनमा बास बसेकाहरू, हिजो गुलाब दिएर मनमा बास बसेकाहरू आज निस्किँदा कसरी काँडा बनेर निस्किए। जो हिजोसम्म मेरै पक्षमा थिए उही आज मेरो विरुद्धमा उभिए। बुढा बामा सँगै लिएर निस्किएका थिए, बुढा बामा सँगै लिएर निस्किएका थिए, वृद्धाश्रमको बाटो बुढा बामा सँगै लिएर निस्किएका थिए। साँझ घर फर्किँदा मात्र छोरा प्रहरी फर्किए। जो हिजोसम्म मेरै पक्षमा थिए आज उही मेरो विरुद्धमा उभिए। तिम्रै हुँ भन्नेले, तिम्रै हुँ भन्नेले बिहेको निम्ता पठाएकी थिए। हेर्नुहोस्, तिम्रै हुँ भन्नेले बिहेको निम्ता पठाएकी थिए, मैले उपहारमा भिजेको सिरानी सुम्पिएँ। जो हिजोसम्म मेरै पक्षमा थिए उही आज मेरो विरुद्धमा उभिए। मैले अब अन्तिम गजल वाचन गर्न चाहेँ, चौथो तथा अन्तिम गजल। यो जिन्दगी बडा मुस्किलले चलेको छ, यो जिन्दगी बडा मुस्किलले चलेको छ, जसरी अप्ठ्यारो ठाउँमा फर्सी फलेको छ। यो जिन्दगी बडा मुस्किलले चलेको छ, जसरी अप्ठ्यारो ठाउँमा फर्सी फलेको छ। मात्र दुई अक्षरको थियो परिचय प्रेमको मेरो लागि, मात्र दुई अक्षरको थियो परिचय प्रेमको, जब तिमीलाई देखेँ महाकाव्य बनेको छ। यो जिन्दगी बडा मुस्किलले चलेको छ, जसरी अप्ठ्यारो ठाउँमा फर्सी फलेको छ। अबदेखि नौलो पुरुष देख्न पाइँदैन चम्पाको घरमा, अबदेखि नौलो पुरुष देख्न पाइँदैन चम्पाको घरमा, किनकि परदेशी श्रीमानले भोलि घर आउँदैछु भनेको छ। यो जिन्दगी बडा मुस्किलले चलेको छ, जसरी अप्ठ्यारो ठाउँमा फर्सी फलेको छ। दुई चार बोरा चामल पठाएछ सरकारले, दुई चार बोरा चामल पठाएछ सरकारले राहतको नाममा, दुई चार बोरा चामल पठाएछ। जल्न चाहिँ डढेलोले सिँगै बस्ती जलेको छ। यो जिन्दगी बडा मुस्किलले चलेको छ, जसरी अप्ठ्यारो ठाउँमा फर्सी फलेको छ। कहिल्यै हाँस्न दिएन यो समाजले, यो समाजले कहिल्यै हाँस्न दिएन, यो समाजले बाँचुन्जेल त कहिल्यै हाँस्न दिएन यो समाजले। मरेपछि चाहिँ रोए जस्तो गर्नुपर्छ, कहाँ लेखेको छ यो जिन्दगी बडा मुस्किलले चलेको छ। के सिक्ला अन्तिम शेर, अन्तिम गजलको अन्तिम शेर, कहिल्यै के सिक्ला त्यो बच्चाले पाठ म सोचिरहेछु, के सिक्ला त्यो बच्चाले पाठ यो समाजबाट, के सिक्ला त्यो बच्चाले पाठ म सोचिरहेछु, जसको आँखाले आफ्नै बामा मारिएको देखेको छ। यो जिन्दगी बडा मुस्किलले चलेको छ, जसरी अप्ठ्यारो ठाउँमा फर्सी फलेको छ। धन्यवाद।